लाग्छ, किनभने एनर्जेटिक काम हुन्छ जहिले पनि। अनि
तपाईँ को हो यो सुटिङको?
म सुटिङ हेर्न आउने मान्छे।
औँला त नि अर्कै निस्किन्छ त तिम्रो। तिमीलाई मेरो घर भनेर पत्याउनलाई नाइर्दै देखाउनु पर्ने अवस्था आयो। केही न केही हामीले प्रत्येक काममा चाहिँ दाजुभाइ जोडिसकेको काममा केही न केही नयाँ गरौँ, केही न केही नयाँ दिउँ होइन। अब अडियन्सलाई के दिउँ त, अब दाइसँग जोडिसकेपछि पक्कै पनि मेरो लागि च्यालेन्जिङ काम हुन्छ। त्यो भइसकेपछि
ए हो र।
हामी सुटिङमा आइसकेका छौँ। साँखुको माथि यता जङ्गलको साइडमा छौँ हामी आज। आजको हाम्रो सुटिङ दुई ठाउँमा छ लोकेसन। अहिले यहाँ गरेर फेरि हामी लोकेसन सिफ्ट गरेर हामी तल खोला, किनभने हाम्रो त्यहाँ सेट लागिरहेको छ, सुटिङको सेट लागिरहेको छ एक खालको, त्यहाँ गर्दैछौँ। आजको हाम्रो artist the real superstar Palsa दाई, त्यसपछि हाम्रो बहिनी हुनुहुन्छ प्रीति, अनि हाम्रो आदरणीय खेमदाले गीत गाउनुभएको गीत हो। आज चाहिँ गीत एकदम एनर्जेटिक छ। अनि युट्युब चाहिँ हाम्रो लुमा बहिनीकोमा आउँछ, लुमा बहिनीकोमा आउँछ यो गीत चाहिँ। लुमा बहिनीले आफै गीत गाएकी छिन्। गीत एकदम एनर्जेटिक छ।
काट्न होइन?
ठिक छ। दुईटा भेरिएसन लिएर
जर्सी बाबु चाहिँ के भएछ माथि?
सेम के भएको छैन अघिको?
यस्तो नि पुरै गएको यहाँ हेरि नसक्नु, त्यहाँ त गएर अब काम गर्न सक्ने अवस्था छैन।
छैन है। कसको आँखा लागेको छ?
पुरै जर्सी बाबु यस्तो पुरै खनेर बाटो सबै बिगारिसक्यो कि सबै जस्तै।
Camera person in the town.
अब यहाँ गएर हामीले सुटिङ गर्न बाटोमा, मेन बाटोमै सबै डोजर लगाइदिएर आज बाटो दिनभरि बाटो पनि बन्द अरे।
त्यो बाटोमा हो?
अनि प्लस अर्को कुरा चाहिँ त्यहाँ अबदेखि सुटिङ गर्न त्यो सबै जग्गा जग्गा आफ्नो छुट्याएर भाग छुट्याएर बसेको।
आँखा लाग्यो। त्यस्तो राम्रो ठाउँको आँखा लाग्यो।
ला ला।
कोठीलाई कालो कोठी लगाइदिनु पर्ने रहेछ।
त्यहाँ त फिल्म सिटी बनायो हुन्थ्यो कि त्यहाँ ठुलो
दामी छ त्यो ठाउँ।
ल रेडी दाजु, यो प्यान्ट चाहिँ के यही ठिक छ कि अर्को लगाऊँ? के हजुरले लाग्यो बिहान लाग्यो त्यही ब्ल्याक लगाऊँ? पुरै यो माथि अलरेडी बक्स छ, तल बक्स के not bad देखिनलाई चाहिँ हो। डान्स त फेरि झप्प झप्प त देख्छ देखिन्छ फेरि। ल एकचोटि साउन्ड, ल सबै नाचेको केटा रेडी? ल साउन्ड साउन्ड एकचोटि केटाहरूले हेर्छ नि त, अनि हजुर गर्नु। ल केटाहरू केटाहरू साउन्ड आऊ, ल साउन्ड भयो त।
केटाको केटाको दाइ हेर म नाच्छु सुन। Ready? 1, 2, 3, 4.
जाऊ। दाइ।
जाऊ जाऊ नानी, तिमी आफ्नो काम गर न।
आऊ फर्क्यौ, केटालाई हेर्दै आऊ, हेर जाऊ। बा भन्नु, बा म एकछिन आउँछु है भनेर भन्नु उता बालाई।
बा आइहालेँ त। चस्मा पनि लाउनु पर्यो।
कट गरेको छैन नि दादा। छैन।
कट नगर।
छैन।
अनि तारिफ गर्दैछु। वाह, वाह, वाह।
ल काउन्ट गरौँ ल। रेडी 1 2 3 त यो हुन्छ होइन। हामी चाहिँ 1 2 3 4 1 2 1 2 टुलु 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 ए माया फेरि नहेर यो गाउँदा यतिकै है। 1 1 2 3 4 ready 1 2 3 4 1 2 3 4 फेरि 1 2 3 4 है त। टुलु टुलु माथि आयो, यो टुलु टुलु यो आयो, अनि कम्मर यो चाहिँ इजी होला। सिरको फुल खस्ला यो यताबाट खस्छ यो माया बस्ला माया बस्ला है। 1 2 3 4 1 2 3 4 4 5 6 7 8 1 माथि 1। अनि सिरको फुल खस्ला फुल खस्ला सिरको फुल खस्ला माया बस्ला माया बस्ला। ओके ओके। ल
3 1 2 3 4।
अब यसलाई औषधिले भन्दा रे यसलाई करेन्ट लाउनुपर्छ रे।
फेरि फेरि भन त, ए हो र भन त।
यसलाई न आज के अरे औषधि खाने बिर्सेर चाहिँ अनि यसलाई पनि आज करेन्ट लाउनुपर्छ क्या।
ए हो र।
केटावाला हो र गर न। गर केटावाला ए हो र भनेर अनि केटीवाला गर न। केटीवाला के
ए हो र।
कसरी?
भनिदिउँ।
ए हो र।
भगवान्।
यति हो? तिम्रो घर चाहिँ कहाँ हो?
मेरो गोर्खा।
गोर्खा।
हजुर।
ए हो र।
हो नि।
मिलेन के?
आफू को र?
ए
यसले सिकाउँछ तपाईँलाई।
खेरा त यस्तो रहेछ कि।
ए हो र। मलाई भन्नु
भन्छन् शर्माको पर्नु त के हो खास? कति टाइम लाग्छ? कति टाइम लाग्छ दाइले?
दाइ खाना सकिनु आइहाल्नुहुन्छ अब 2 मिनट।
घडी हेर्छु 2 मिनट भएन नि क्या नि।
के गर्नु, केही गर्नु सकिनँ, के गर्नु, केही बोलेरै हुँदैन।
नानी नबिगार। ल जाऊ जाऊ टेक। पछाडि धुवाँ सुवा बाला अलि मजा आउँथ्यो क्या हो? केटा अलिक पछाडि धुवाँ सुवा बाला न के गर न केटा अलिक मजा आउँछ। केटा धुवाँ सुवा बाल्नु पऱ्यो पछाडि। खै फेरि यी यता अर्कै छ होइन, खुर्रवाला गर त। यी कुन चरो हो यो?
हलेसो।
हलेसो। फेरि हलेसो निकाल त, निकाल त हलेसोको।
हलेसोको।
अँ पुरो भाकामै गीतै गायो त नि यिनले त। खै तिमीले कसरी?
त्यही हो दादा मेरो नि।
अँ औँला त नि अर्कै निस्किन्छ त तिम्रो।
औँला त बिचकोबाट अलि राम्रो निस्किन्छ नि।
अनि गर न, गर गर गर, नहाँस न केटा तिमीले यार, मजाक उडाएर यार, गर त।
गर्न छिटो। मजाले मजाले।
नहाँस न केटा यार, यस्तो छ यार।
राजा।
सर रेडी हो? सर रेडी, ल जाउँ, टेक टेक टेक। ल एकछिनमा तिम्रो फेरि ट्यालेन्ट हेर्छु है।
कुकु।
ए।
त्यो के देखाएको? यसले धेरै खेलाउनु।
हाम्रो किचनमा काका के पाएको?
ल है काका, ल हाम्रो खाजा पाक्दैछ, हाम्रो काकाले पकाउँदै हुनुहुन्छ। काका मेरो भ्लगमा स्वागत छ है तपाईँलाई। काका फेरि हाम्रो सुटिङमा सबैभन्दा मिठो खाजा पकाउने काकाले।
म हुन त के हेर्नु, म मुनि मात्र हेर्दै उ गर्दै म्यासेज गर्छु।
हजुर सची, हजुर हजुर, भोलि भेटौँ। भोलि चाहिँ खाली नै छु म, पर्सि चाहिँ सुटिङ छ, भोलि भेटौँ। खायो होइन? खाजा खायो? ल जाउँ जाउँ जाउँ।
केराको पातले भुइँ छुन्छ, भुइँ छुन्ला।
ल केटाहरूले चाहिँ जस बोकिराख्ने है, झ्याप्प त्यो भाँचिन सक्छ केटा हो, जोगाएर नगर केटा।
हाई, तपाईँ को हो यो सुटिङको?
हाई, म सुटिङ हेर्न आउने मुन्छे।
कति राम्री हो त नि, हिरोनी बन्न आएको हो र?
होइन, हिरोनी खेलाउन आएको।
ए मलाई पनि खेलाउने हो?
नै, म आफै
किन? यता हेरेर भन्नु न।
खेल्ने हो क्या।
हजुर आफै खेल्ने हो? ल ल ल ल ल ल ल। कहाँ भने ऊ त्यहाँ बस्नुभएको मान्छेलाई भन्नुपर्छ सुटिङ खेल्नको लागि त।
नाम राख्न बाँकी, नामाकरण पण्डितलाई बोलाएर नामाकरण राख्नु बाँकी छ।
किन यस्तो भन्नुहुन्छ क्या बाबै नि, यस्तो नभन्नु।
यिनीहरूले त पत्याउँदै नपत्याएका होइन त। मेरो घर सुर्खेत,
तपाईँको घर अनि बागलुङ होला जस्तो लागेको थियो तपाईँको घर। यो होला के त्यो ठाउँको नाम चाहिँ मैले सुर्खेत राख्नु भयो जस्तो छ क्या, त्यस्तो लाग्यो मलाई त। हो होइन लाग्यो त हेरेपछि मैले पत्याएँ तर।
सुर्खेत हो क्या। यिनीहरूलाई मेरो घर भनेर पत्याउनलाई नागरिकतै देखाउनु पर्ने अवस्था आयो।
अनि तपाईँ त्यस्तो बोल्दै बोल्नु न, हाम्रो त टोन आउँछ नि त, तपाईँको आउँदै आउँदैन नि।
मेरो आउँदैन अब, खै पहिला पहिला आउँथ्यो, अब धेरै भयो नि त यता बसेको, धेरै भयो यता बस्नु थाल्यो, त्यही भएर हो।
पहिलादेखि नै यता बसेर होला नि, त्यही भएर।
होइन त्यसो त यस। अनि बोल न त उताको एक दुईवटा भाषा बोल त ल, गाली गर त।
गाल गर्न, गाली गर्नु। के गाल गरौँ? ए भाइ भन्ने यसो चट्का पट्का जानु। त्यो चट्का पट्का जाने हो। यो डबलको तपाईँ हो। किन यसो गर्नु भ्याउँछ क्या तपाईँले? क्यामेरा नडराएको तिम्रो टोक्यो।
मेरो त
तिम्रो पैसा रे फाला पट्कै यो गाली बुझ्यो तपाईँले मलाई मारेर हुन्छ। चट्का पट्के फाला पट्के। यो गाली बुझ्यो भने मलाई मारेर
यार
भ्लगमा नहालौँला है दाइ, लाजै भन्नु क्या, लाजै भन्नु गर्छ क्या यस्तो।
लाजमान त गरेको छैन क्या। लुमाको कहाँ हो? लुमाको नि उतै हो, प्युठान।
मेरो प्युठान दाइ।
ए बाबु थापा दाईको घरतिर होला सायद। बाबु थापा चिन्छ होला, पछि चिन्छ होला।
सुभाष केसी दाइको।
अँ सुभाष केसी दाई चिन्छ होला।
चिन्छ।
हो उसकै दाई हो, सुभाष केसी दाईकै दाई हो।
ए सुभाष केसी दाइलाई
सुभाष केसी बाबु थापा, सुभाष थापा हो क्या हो? सुभाष त सुभाषै हो दाईको नाम।
ए
त्यहाँ उहाँको बुवाले पढाउनुहुन्छ।
होला सायद।
यी नानी क्यारन टोलाइसक्यो कि यति धेरै।
ए भिडियो बनाउनु भएको छ अनि क्यान्सर गऱ्यो। तपाईँको खबर के थाहा त अरू?
मेरो त सबै ठिक छ।
अरू निकाल्नु भयो?
खाल्यो अनि त बिहानै तिमी खायो नि?
मैले पनि खालेँ।
ल ल बाई बाई।
बिर्सेल्छ फेरि यसको नसुने।
हिँड।
के गर्दै हुनुहुन्छ तपाईँ यस्तो?
अनेक गर्दैछु नि म त, के हो के
दराज हो कि खाट हो यस्तो?
जागिर परिवर्तन गर्नुभएको उहाँले, अरू केही होइन, जागिर परिवर्तन।
ठिक छ। ए यता धमाधम बाहरूले पुरा काठ, बाहरू के गरे यो?
यो घर बनाउनु पर्यो।
ल ठिक छ है, ठिक छ।
बाबै।
मलाई देख्यो भने
ए भाइ तारमा नटेक है, तारमा नटेक त्यहाँ।
रेडी? यो गीतमा खिचेको फोटो अरू गीतमा हाल्दैन नि फेरि है।
आजकल त के हो कि एउटा भिडियोको टिमले अर्को भिडियो हालिरहन्छ।
दाइको त अकाउन्ट नै धेरै चलाएको
सबै सब मेकअप आर्टिस्ट, सब प्रोडक्सन सबैले।
Ready? Ready. Action. 1 2 3 4 दाइ। हेरिराखेको कि आएछ। अब फेरि केटी आए यसो अनि गइसकेपछि फेरि हेरिराख्नु। यो हाम्रो अब सेकेन्ड लोकेसन। अब सेकेन्ड लोकेसन हामी सबले ड्रेस चेन्ज गरिसकेका छौँ यति बेला। भनेपछि हामी सबैजना चाहिँ यति बेला तयारी अवस्थामा छौँ डान्स गर्नको लागि, विशेष गरिकन आदरणीय राजारामको यहाँ। अनि सबैजना अब बहिनी सब रेडी हो? Are you ready guys? अलि एनर्जी भात खाएन भर्खर, मासु भात खाएन। Are you ready guys? अगाउली नानी बिस्तारै। खै हाम्रो टोटल डान्स सबैजना यति नै हो? ओइ ल जस राजाराम ट्याक्क ग्याप राख्न जाने छ बिचमा राखेर त किन हलुवा बालुवा। ल अनि वाह यो चाहिँ यो खुट्टा पनि माथि लाउँछ माथि लाउँछ थक्कैमा। 1 2 3 आधी आधी मात्रै। 1 2 3 4 1 2 3 4।
के हो नजरको बात लाउँछ?
नजर।
लेट भयो है। नजरको होइन, नजरको मात्लाउँछ के मात्लाउँछ रात टाइपको होइन, ठ्याक्कैमा अनि यहाँ आइसक्यो होइन, ल बिग्रिसकेको छ कुरो टाइपको। सन
एकछिन निक्लिनु त
अगाडिको नसर न,
नजरको बतलाउँछ ठ्याक्कैमा बतलाउँछ, अरे नजरको।
नानी सोही जाउँ ल नेक्स्ट टाइमबाट। के
ए गर्ने ए गर्ने रे।
के गर्छ रे?
भाउजू भयो। दिल के दर्द दिल
आज सिङ्गल हो तिमी?
म सधैँ सिङ्गल हो नि म।
होइन, आज जस्तो छैन रहेछ साथमा कोही पनि।
साथमा मेरो कोही हुँदैन, भएको बेला मात्र हुन्छ साथ।
भाइ यहाँ एउटा
हो, आज किन बोलाएनौ?
आज कसलाई?
ए हो, अस्ति चितलाङमा जाँदाखेरि काखमा सुत्ने मान्छे
कोही छैन।
दाइ एकचोटि लिइहाल्नु पर्यो
कोही छैन।
छैन?
अँध्यारो दाइ।
ल ल, बिचरा पीडित हो तिमी, आँसु झार्देऊ नि त। छि, मौसम दाइ हेरेर हाँस्नु जबरजस्ती।
मौसम फेरि आँखा हेर्नु त मौसम ताक्छ एक ठाउँ तर हान्छ एक ठाउँ के दाइ। हेर्नु त्यो
सबै हाल्ने
बसेर अन्त बसेर यो टाइप हाल्नु ल,
अनि बुक खै नि
एउटा त यहीँ राख्नु, एउटा
ठुलो रेडी।
ठुलो ल
ए ज्याकेट
सबै क्लोज दिनु। दाइ 1 2 3 राउन्ड।
ठिक छ। Thank you thank you thank you thank you.
मेरो दाइ खास कस्तो लागिरहेको छ मेरो दाइले?
हजुर,
काम गरौँ न।
एकदम रमाइलो भइरहेछ मौसम। तिमीसँग काम गर्दा त सधैँ मलाई खुसी लाग्छ, किनभने एनर्जेटिक काम हुन्छ जहिले पनि। अनि हुन्छ नि त्यो स्टेपहरू पनि मजाको आउँछ होइन, त्यही भएर मौसमसँग काम गर्दा चाहिँ मलाई एकदम खुसी लाग्छ। केही न केही नयाँ आउँछ भन्ने कुरा आउँछ मलाई चाहिँ।
मैले पनि दाइबाट धेरै कुरा सिक्न पाएको छु, सिकिरहेको छु पनि। तर एक खालको बन्डिङ छ दाजुभाइको होइन दाइ, रमाइलो भइरहेछ।
एकदम हामी घरको दाजुभाइ हो र काम गर्दा झन् मजा आउँछ।
अनि
अनि तिम्रो प्रगति देख्दा खुसी लाग्छ। मौसमले जस्तो अहिले स्टेजमा हामी डान्स पर्फर्म गर्छौँ अनि मौसमले सिकाएको स्टेपहरू हामी कपी गर्छौँ अनि खुसी लाग्छ। त्यही हो। आजको यो गीतको स्टेप पनि बवाल छ यार।
Thank you मेरो दाइ। है मजा आयो,
पछि दर्शकले हेर्नुहुन्छ सायद यो गीत आएपछि यो आउँछ है यो भ्लग तिम्रो।
मजा आयो। औ गीत आयो
त्यसो भए त्यो स्टेपवाला देखाइदियो है यो।
ल पछि सबै। अनि विशेष गरी दाइ thank you so much.
हजुर हजुर
दाइले एक खालको छुट्टै काम गर्दाखेरि एउटा एक खालको एनर्जी दिनुहुन्छ, एक खालको भाइब्स आउँछ मजाले।
है।
दाजुभाइको ट्युनिङ बवाल भएको छ। अनि अब यसपछिको अब अझै हाम्रो अपकमिङ दुईवटा सुटिङ गर्दैछौँ हामी होइन दाइ, अझै दामी दामी।
अनि अब एक दिनपछि फेरि अर्को गर्दैछौँ, फेरि आदि खोला गर्दैछौँ।
एक दिनपछि अर्को गर्दै फेरि आदि खोला कमिङ सुन।
कमिङ सुन है, आदि खोला ओर्लिएर आयो, आउने थिएन मायाले।
अनि आउने थिएन मायाले बोलायो होइन, एक खालको त्यसमा पनि छुट्टै खालको भाइब्स छ। अब यो माइक राखेपछि अर्कै आउँछ कि दाइ, यो साउन्ड अझै क्लियर आउँछ होइन दाइ।
ओके हजुर।
अनि त्यो भएर यस केही न केही हामीले प्रत्येक काममा चाहिँ दाजुभाइ जोडिसकेको काममा केही न केही नयाँ गरौँ, केही न केही नयाँ दिउँ होइन।
अँ अँ
अब अडियन्सलाई के दिउँ त, अब दाइसँग जोडिसकेपछि पक्कै पनि मेरो लागि च्यालेन्जिङ काम हुन्छ। त्यो भइसकेपछि अनि प्लस दाइलाई कसरी नयाँ तरिकाले प्रेजेन्ट गराउँ, अनि प्लस नयाँ स्टेपहरूदेखि लिएर सबै चिज कसरी नयाँ तरिकाले गरौँ त भन्ने एक खालको च्यालेन्ज त भइ नै रहेको छ।
हुन्छ। अँ अँ अँ
दाइसँग हुँदाखेरि चाहिँ काममा केही न केही सिक्न पनि पाइन्छ, केही न केही नयाँ पनि देखाउन पाइन्छ।
यस हस्, thank you.
so बवाल लाग्छ मलाई।
त्यो एनर्जी चाहिँ हाम्रो भाइब्स मिल्छ क्या, हाम्रो मेन कुरा मौसमसँग तिमीसँग चाहिँ मेरो एनर्जी अनि मेरो त्यो स्टाइलहरू ठ्याक्कै तिमीले मलाई चिनेको छौ र पल्दालाई कस्तो स्टेप दिँदा ठिक हुन्छ तिमीले सब तिमीलाई थाहा छ।
हो। दिँदा हुन्छ
त्यही भएर म एकदमै घरदेखि आउँदा नै मौसमले गर्दैछ भने चाहिँ खुसी लाग्छ एकदमै। र आज नयाँ स्टेप के आउँछ भन्ने सोचिरहेको हुन्छु। ऊ हेर्नुहोस् है, यस्तो दामी स्टेप हानिरहेको छ बाफ्रे। ल हेर्नुहोस् है साथीहरू, ल स्टेप हेर्नुहोस्, स्टेप ऊ माथि गयो।
यो जुम
सबै लोकेसन देखाउँछौँ, सुटिङ कसरी हुन्छ देखाउँछौँ हामी होइन।
एकदम दाइ, त्यही भएर वेट गर्नु होला, बवाल आउँदैछ।
ल र च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला र फलो गर्नु होला र हुन्छ नि स्ट्यान्डमा बस्नु होला अनि बेल पनि बजाउनु होला, अनि ताकि नयाँ भ्लग आउँदाखेरि तपाईँलाई थाहा होस् है त। सुटिङको रिपोर्टहरू म्याक्सिमम् हुन्छ होइन।
हो दाइ।
ओके, नाम के छ यो भ्लगको? चाहिँ सब्सक्राइब गर्नु होला। Thank you.
कुराकानी अब दर्पण छाया हाम्रो यस्तै छ। अहिले रातिको हाम्रो अराउन्ड कति भयो सर?
ठ्याक्कै 10:30, 10:35।
ठ्याक्कै रातिको 10 बजेर 35 मिनटको हो। त्यति बेला अब हामीले अब सुटिङ कम्प्लिट गरे जस्तै जस्तै अब हामी एउटा एक दुई शब्द बोल्नु पर्ने हुन्छ सुटिङमा चाहिँ। एउटा हाम्रो चाहिँ यो जस्तो के भन्छ सर त्यसलाई, बोल्नै पर्ने के हुन्छ त्यसलाई, त्यो बोलेपछि बल्ल चाहिँ देउता पूजा गरे जस्तै होइन, सबैजना खुसी हुने शब्द हो यो चाहिँ।
सबजना खुसी हुने।
दिनभरिको थकान सँगसँगै अन्तिममा चाहिँ ल यो शब्द सुन्नलाई चाहिँ दिनभरिबाट रातिसम्म कुर्नुपर्छ होइन सर? यो यति शब्द सुन्नलाई होइन त, यति शब्द सुन्नलाई उनीहरूले दिनभरि काम गरी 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 गरिकन दुःख गरिकन बेलुकालाई यति शब्द सुन्नलाई यति बेलासम्म कुर्नुपर्छ, पर्खिनुपर्छ।
यति शब्द
त्यही शब्द बोल्दैछौँ हामी। बाँकी त गीत र नृत्यबाट